अहिले हामीले भजन सङ्ग्रहहरूलाई कसरी अध्ययन गर्ने सिक्नेछौँ। यो वचनहरू, यो गीतहरू त्यहाँ लेखेको छ अनि प्रार्थनाहरू त्यहाँ लेखेको छ। हामी त्यसलाई कसरी अध्ययन गर्ने, कसरी बुझ्नेको विषयमा हेर्नेछौँ। अनि यो गीतहरू, यो प्रार्थनामा सल्लाह पनि पाइन्छ, मान्छेलाई ज्ञान बुद्धिको कुरा पनि सिकाइदिन्छ। अनि कहिलेकाहीँ चाहिँ व्यक्तिको निम्ति प्रार्थनाको कुराहरू छ, कहिलेकाहीँ चाहिँ सबै इजरायली जनहरूले त्यो गीतहरू गाउनेछन् विभिन्न समयमा। भजन सङ्ग्रह 1लाई हेर्नुभयो भने वास्तविक रूपमा त्यहाँ ज्ञान बुद्धिको कुरा हामीलाई सिकाइदिन्छ, वास्तविक रूपमा हामीलाई शिक्षा दिन्छ त्यो वचनले। अनि यो परमेश्वरको वचनलाई वास्ता गर्नुहोस्, फिक्री गर्नुहोस्, अनि तपाईँ रुख जस्तै हुनेछ, तपाईँको जीवन फल्नेछ। तपाईँले वास्ता गर्नुहुन्न भने तपाईँ हावाले फालेको बुस जस्तै हुनेछ। त्यस्तो प्रकारको यो एक प्रकारको ज्ञान बुद्धिको शिक्षा हो। त्यो दुःख बताउनेको वचनहरू हामीले पाउँछौँ। दुखित व्यक्तिले गीत गाउने कुराहरू हामी भेटिन्छ। धेरै वचनले यो दुःखको विषयमा गीत गाउँछ, दुःखको विषयमा प्रार्थना गर्छ, परमेश्वरसँग हृदय पोख्दैछ, ए प्रभु म दुखी छु, ए प्रभु मलाई यस्तो दुःख छको कुराहरू त्यहाँ लेखेको छ। प्रत्येक तिनटामा दुईटा चाहिँ दुःखको विषयमा हो। त्यसकारण प्रशंसाको कुरा मात्रै भेटिँदैन, आफ्नै हृदय पोख्नेको विषयमा पनि धेरै पाइन्छ। अनि त्यो स्पष्ट बोल्ने आफ्नै रिसको विषयमा, आफ्नै दुःखको विषयमा पनि हामी धेरै कुराहरू भेटिन्छ भजन सङ्ग्रहमा। यसबाट पनि के बुझ्न सक्छौँ भने विश्वासीहरू जहिले पनि खुसी हुनु पर्दैन, जहिले पनि हाँस्दै बस्नु पर्दैन, जहिले पनि परमेश्वरको पुरै विश्वासमा हिँड्नु पर्दैन। विश्वासीको जीवनमा दुःख हुन्छ अनि त्यो दुःखको बेलामा नक्कल पर्नु पर्दैन। हामी आफ्नै दुःखलाई स्पष्ट रूपमा बताउने मिल्छ, आफ्नै प्यारलाई देखाउन सक्छौँ। हामीले स्तुति प्रशंसाको भजन सङ्ग्रहहरू पनि छ, अनि अनुग्रह, परमेश्वरको अनुग्रहको विषयमा अनि उहाँलाई धन्यवाद दिने यो भजन सङ्ग्रहहरू थुप्रै छन्। यो वचनमा, यो प्रार्थनाहरूमा परमेश्वर कति महान हुनुहुन्छको विषयमा बताउँछ हामीलाई, उहाँको चरित्र कति राम्रो छ, उहाँको शक्ति कति छ को विषयमा धेरै कुरा लेखेको छ। अनि त्यसमा थियोलोजी धेरै छ, परमेश्वर कस्तो हुनुहुन्छको शिक्षाहरू हामी त्यसबाट धेरै सिक्न सक्छौँ। तर पनि होसियार गर्नु सक्छ है, होसियार गर्नुपर्छ। त्यसमा धेरै परमेश्वरको चरित्रको विषयमा हामी सिक्न सक्छौँ। अनि कति वचन सङ्ग्रहहरूमा, कति प्रार्थनाहरूमा हामीले के देख्छौँ भने विशेष दाउदले, ए प्रभु तपाईँले न्याय गर्नुहोस्, मेरो शत्रुहरूलाई तपाईँले मारिदिनुहोस्, त्यसको श्रीमती चाहिँ यो विधवा होस् भने त्यस्तो प्रकारको एकदमै कारा शब्दहरू, एकदमै रिस देखाइदियो परमेश्वरलाई, म एकदमै दुखी छु अहिले, तपाईँको न्याय कहाँ छ प्रभु, त्यस्तो यो हृदय पोख्ने कुराहरू हामी देख्छौँ। अनि त्यसरी तपाईँले बुझ्नुभयो कि यो भजन सङ्ग्रहमा किसिम किसिमको कुराहरू लेखेको छ। कहिले दुःख पोख्ने, कहिले धन्यवाद दिने, कहिले प्रार्थना गर्ने, कहिले परमेश्वरलाई प्रशंसा गर्ने, किसिम किसिमको कुराहरू लेखेको छ। हामीले अध्ययन गर्ने बेलामा हामीले सक्नेसम्म यो कुरा कुन बेलामा लेखेको छ को विषयमा हामी अध्ययन गरौँ। के कारण लेखेको छ, यो बेलामा मोसाको जीवनमा के थियो अनि कहाँबाट कुन बेलामा उहाँले लेख्नुभयो आफ्नै भजन सङ्ग्रहलाई, दाउदको जीवनमा के घटना भएको थियो अनि यो कुराहरू लेखेको कारण के हो। हामी त्यो सक्नेसम्म, जहिले पनि हामी सक्दैनौँ, तर सक्नेसम्म कुन बेलामा लेखेको हो, त्यो बेलामा कुन घटनाहरू भएको थियो त्यो मान्छेको जीवनमा, अनि त्यो हामीले बुझ्यौँ भने त्यो अझै त्यो भजन सङ्ग्रहलाई हामीले बुझ्न सक्छौँ। हामीले प्रश्नहरू सोध्न सक्छौँ भजन सङ्ग्रहलाई अध्ययन गर्ने बेलामा, परमेश्वरको विषयमा म के सिक्न सक्छु यो कुरा पढेर, अनि परमेश्वरको इच्छा के हो यो पढेर, परमेश्वरको इच्छाको विषयमा के बताएको छ मलाई। अनि कहिले कहिले चाहिँ यो प्रतिज्ञाको विषयमा लेखेको छ भजन सङ्ग्रहमा, ए प्रभु तपाईँ प्रतिज्ञा बोल्नुभयो मलाई यस्तो यस्तो गर्छु बोल्नु भएको थियो, अनि तपाईँले त्यो कुराहरू पढ्न सक्नुहुन्छ। अब पछि तपाईँले सोच्नु पर्यो कि यो प्रतिज्ञा कसको निम्ति थियो, यो प्रतिज्ञा चाहिँ इजरायलको निम्ति मात्रै हो कि यो प्रतिज्ञा चाहिँ विश्वासीको निम्ति पनि हो। हामी त्यसरी पनि प्रश्न सोध्नु पर्यो अनि अध्ययन गर्नुपर्छ।
अनि म के सिक्न सक्छु यो भजन सङ्ग्रहद्वारा? हामी सोच्नु पर्छ यो मान्छेको जीवनमा कुन घटना भएको थियो, के भएको थियो। हामीले स्पष्ट रूपमा बुझ्न सक्छौँ विश्वासीको जीवनमा जहिले पनि सुख हुँदैन, जहिले पनि आशिष हुँदैन। त्यो जति लेखेको छ त्यहाँ एकदमै पिरको कुरा त्यहाँ लेखेको छ, मान्छेले एकदमै दुःख पाएको छ। अनि त्यसरी हामीले के सिक्नु सक्छौँ त्यसद्वारा, मेरो जीवनमा पनि जहिले पनि आशिष हुने छैन, मेरो जीवनमा पनि पिर लाग्दो कुराहरू, दुःख लाग्दो कुरा आउन सक्छ, तर मेरो विश्वासलाई त्याग्ने होइन, तर म चाहिँ पाखण्डी हुनु पर्दैन, म नक्कल पर्नु पर्दैन। पिर मान्ने, रुने, कराउने भन्ने खराब कुरा होइन। म परमेश्वरको अगाडि गएर म त्यस्तो गर्न सक्छु। हामी त्यसको कुराहरू हामी सिक्न सक्छौँ। हामीले होसियार गर्नुपर्छ, किनभने प्रत्येक आज्ञाहरू, प्रत्येक प्रतिज्ञाहरू इजरायललाई दिएको मण्डलीको निम्ति हुँदैन। इजरायल चाहिँ इजरायल हो अनि मण्डली भने मण्डली हो। मण्डली चाहिँ इजरायल भएको छैन। इजरायलको निम्ति प्रतिज्ञाहरू थुप्रै छ जुन चाहिँ पुरा भएको छैन। अनि त्यसै कारणले प्रत्येक प्रतिज्ञाहरू जे भेट्नुहुन्छ पुरानो नियममा, यो मेरो निम्ति पनि हो भन्ने बोल्न सकिँदैन। तर परमेश्वरले इजरायललाई जति वास्ता गरेको त्यो वचन सङ्ग्रह देखेको कुरामा यो हामीलाई पनि त्यस्तै वास्ता गर्छौँ भने सोच्न सक्छौँ, किनभने हामीले थाहा छ परमेश्वरले मण्डलीलाई पनि त्यसरी प्रेम गर्छ। हामी उहाँको दुलही हो भने बाइबलले सिकाइदिन्छ। त्यसकारण जति वास्ता, जति फिक्री, जति यो विश्वासयोग्य परमेश्वर हुनुहुन्छ इजरायलको निम्ति, हाम्रो निम्ति पनि त्यस्तै हुनुहुन्छ। सतावटको बेलामा, यो इतिहासको बेलामा, सतावट पर्ने बेलामा विश्वासीहरूले भजन सङ्ग्रहको पुस्तकको शब्दमा धेरै आशा पाएको थियो। उहाँहरू भजन सङ्ग्रह पढ्थ्यो अनि देख्थ्यो कि इजरायलको पिर चाहिँ हाम्रो पिर जस्तै भयो, अनि हामी इजरायल जस्तै हामी विश्वास गर्न सक्छौँ, इजरायलीहरू जस्तै हामी कराउन सक्छौँ, हामी परमेश्वरको न्याय माग्न सक्छौँ, अनि धेरै आशाको कुराहरू त्यसमा हामी पाउन सक्छौँ। हामी भजन सङ्ग्रह 3 अध्यायलाई हेर्नेछौँ। उदाहरणको निम्ति भजन सङ्ग्रह 3 अध्यायको 1, यो दाउदले लेखेको भजन हो यो। अनि उहाँ भाग्नुहुन्थ्यो दाउदले, अब्सलोमले उहाँको आफ्नै छोराले दाउदलाई मार्ने कोसिस गर्दै हुनुहुन्थ्यो। अब्सलोमले आफै राजा हुने कोसिस गर्दै हुनुहुन्थ्यो अनि दाउद भाग्नु पर्यो। त्यही बेलामा यो भजन लेखेको छ। अनि हामीले यो इतिहास पढ्न सक्छौँ, यो भजन कुन बेलामा लेखेको छ अनि त्यो बेलामा को घटनाको विषयमा हामी पढ्न सक्छौँ। हामीले थाहा छौँ अब्सलोमले आफै राजा हुनेको निम्ति के गर्नुहुन्थ्यो भने सहरको ढोकामा बस्दै हुनुहुन्थ्यो अनि जो भित्र आउँथ्यो राजालाई देख्नेको निम्ति अनि रिस उठेथ्यो अनि राजासँग न्याय खोजेथ्यो। अब्सलोमले रोकाइदिन्थ्यो अनि के बोल्थ्यो भने राजाको टाइम छैन तिम्रो निम्ति, तिमीलाई सुन्ने छैन, तर म राजा थियो भने म त सुन्थ्यो, म राजा थियो भने म तपाईँलाई छुटकारा दिन्थ्यो, म राजा थियो भने म न्याय गर्थ्यो, तर यो राजा, यो दाउदले तिम्रो निम्ति समय छैन, यो गरिब मान्छेको निम्ति वास्ता छैन यो। अनि बदनाम गराउँथ्यो आफ्नै बुवाको अनि आफ्नै प्रशंसा गर्थ्यो। त्यसरी उहाँले राज्यलाई छोड्ने कोसिस गर्दै हुनुहुन्थ्यो। अनि यो अब्सलोमले गरेको बानी अनि गरेको कुरा चाहिँ कति दुःख लाग्दो कुरा हो। आफ्नै छोराले बुवाको विषयमा त्यस्तो बोल्ने बेलामा कति पिर लाग्छ, कति दुःख लाग्छ। अनि बुवाको पोस्ट लिने खोजेको हो। यो कुरा चाहिँ मण्डलीमा हुन सक्छ है। हेर्नुहोस्, हामी त्यसरी हामी सोच्न सक्छौँ। यो कति जवान व्यक्तिहरू अगुवाहरू आएर पास्टरको रोल खोज्ने आउन सकिन्छ अनि पास्टरको विरोध बोल्न सक्छ पछाडि पछाडि। त्यस्तो प्रकारको कुराहरू हाम्रो मण्डलीमा हामी थुप्रै देख्न सक्छौँ। अनि त्यस्तो प्रकारको कुराहरू हामीले अनि त्यसरी हामीले शिक्षा पाउन सक्छौँ यो वचनमा। अनि भजन सङ्ग्रह 3 अध्यायको 2 देखि 3 मा के लेखेको छ भने, प्रभु धेरैजना मेरो विरोधमा आएको छ, धेरैजना मेरो विरोधमा उठेछन्, मेरो शत्रुहरू धेरै छ। अनि धेरैजना मेरो विषयमा के बोल्छन् भने परमेश्वरले त्यसलाई कहिले क्षमा दिने छैन, त्यसको मुक्ति कहिले हुने छैन।
हामीले थाहा छौँ नि यसको विषयमा पनि दाउदले पाप गर्यो बर्छिबासँग, उहाँले ठुलो घृणा लाग्दो काम पनि गर्यो अनि धेरैजना त्यसको विरोध बोल्यो होला त्यसको पछि, अनि त्यसको मुक्ति हुने छैन, परमेश्वरले प्रेम गर्ने छैन, परमेश्वरले क्षमा दिने छैन। अनि दाउदले हृदय पोख्दैछ, हे प्रभु मेरो विरोध मान्छेले बोल्दै हुनुहुन्छ यहाँ। तर 3 पदमा के लेखेको छ भने मेरो शत्रु धेरै छ, मान्छे मलाई मेरो बदनाम गर्छ, मलाई सताउँछ, तर 3 पदमा तपाईँ चाहिँ मेरो किल्ला हुनुहुन्छ, तपाईँ चाहिँ मेरो मुखलाई मेरो अनुहारलाई उठाउनेछ, तपाईँले मलाई आशिष दिनेछ है भनेको अर्थ। म तपाईँमा कराउनेछु अनि तपाईँले मेरो कराउने अनि मेरो प्रार्थनालाई सुन्नेछ भन्ने लेखेको छ है 4 पदमा। म सुत्नेछु, यस्तो दुःखमा भए पनि म आराममा सुत्नेछु अनि म उठ्नेछु, किनभने मेरो परमेश्वरले मलाई उठाउनेछ भन्ने लेखेको छ है 5 पदमा। म डर मान्ने छैन, 10,000 मान्छे मेरो विरोधमा आउने भए पनि, वरिपरिमा मलाई हतियार गर्ने आउनेछ भए पनि म डर मान्ने छैन लेखेको छ 6 पदमा। परमेश्वर तपाईँ उठ्नुहोस्, तपाईँले हेर्नुहोस्, मलाई मुक्ति दिनुहोस् अनि मेरो शत्रुहरूलाई मारिदिनुहोस्, यिनीहरूको दाँतलाई तपाईँले फुटाइदिनुहोस्। परमेश्वर मुक्तिदाता हुनुहुन्छ लेखेको छ 8 पदमा। उहाँको आशिष उहाँको मानिसहरूको माथि होस्। देख्नुहुन्छ कि पछि दुःख पीर बताइदिन्छ, तर पछि विश्वासको कुराहरू बताउनुहुन्छ दाउदले। दाउदले के बोल्छ भने उहाँहरू मेरो विरोध बोल्छ, तर परमेश्वर मेरो विरोध बोल्ने छैन। उहाँहरूले मलाई मार्नेको छन्, तर परमेश्वरले मलाई सुरक्षा दिनेछ। उहाँहरूले चाहिँ मलाई डर दिनेको छ अनि म भाग्दैछु, तर म डराएको छैन। उहाँहरूलाई परमेश्वरले दण्ड दिनेछ। यस्तो यस्तो प्रकारको कुरा दाउदले बोल्दै हुनुहुन्छ। अनि यसबाट हामीले के सिक्न सक्छौँ भने हामीले गल्ती गर्ने भए पनि, हामीले गल्ती गरिसकेर हाम्रो जीवनमा धेरै पिरहरू, धेरै दुःख आउन सक्छ, तर पनि त्यो गल्तीलाई परमेश्वरले मेटाइदिनु भएको छ, परमेश्वरले क्षमा दिनुभएको छ, परमेश्वरले हाम्रो टाउकोलाई फेरि उठाउने चाहनुहुन्छ अनि उहाँको माथि हामी विश्वास गर्न सक्छौँ। अरूले क्षमा दिँदैनन् होला, तर परमेश्वरले क्षमा दिनेछ। अरूले हाम्रो शत्रु जहिले पनि बोल्नेछन्, तर परमेश्वर हाम्रो शत्रु हुनुहुन्न। यस्तो प्रकारको कुरा हामीले सिक्न सक्छौँ यो वचनमा।